क्यानाडामा जारी ग्लोबल T20 league 2024मा नेपालबाट तीनवटा राष्ट्रिय क्रिकेट खेलाडीहरू दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र रोहित कुमार पौडेल तीनवटा राष्ट्रिय क्रिकेट खेलाडी गएमध्ये दुईवटा राष्ट्रिय क्रिकेट खेलाडी दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको टिम चाहिँ पहिले आउट भइसकेर घर फर्किसकेका थिए भने टोरेन्टो नेसन चाहिँ फाइनलमा गएको थियो, जसमा रोहित कुमार पौडेल खेलिरहेका थिए। डिफेन्डिङ च्याम्पियन मोनाटा टाइगर र रोहित कुमार पौडेलको टोरेन्टो नेसनसँग फाइनल गेम रोहित कुमार पौडेलको टिमले जितेको छ। फाइनलमा मोनाटा टाइगरले दिएको 97 रनको लक्ष्य पाएको थियो। 97 रन बनाउने क्रममा रोहित कुमार पौडेलको टिमबाट निकै राम्रो बोलिङ, बेन्ड्रफले 3 विकेट लिन्छन् र 8 रन दिन्छन् 4 ओभर खर्चिँदै भने जुनेदले सम्पूर्ण बोलरहरूले राम्रो बोलिङ गर्छन्। त्यसै गरी लक्ष्य पछ्याउने क्रममा 97को लक्ष्य पछ्याउने क्रममा एरन जोन्सले र क्याप्टेन त कलिन मोन्रो छ, भेन्डर डसन साउथ अफ्रिकाको एकदमै अनुभवी ब्याट्सम्यान भेन्डर डसनको दुईवटाको पार्टनरसिपले सजिलै लक्ष्यलाई भेटाएर रोहित कुमार पौडेलको टिमले फाइनलमा रोहित कुमार पौडेल प्लेइङमा भने थिएनन्, तर रोहित कुमार पौडेल फिल्डिङ भने पुरै 20 ओभर फिल्डिङ बसेका थिए। उनले लास्टमा लङ अफमा क्याच राम्रो गरे, ग्राउन्ड फिल्डिङ निकै राम्रो गरे र यो अहिलेको लिग सकेसँगै रोहित कुमार पौडेलले आफ्नो पर्सनल लाइफमा क्रिकेटको लागि पनि धेरै कुराहरू सिनियर प्लेयरहरूसँगको बसाइले धेरै कुराहरू सिकेर आफ्नो कप्तानीमा र आफ्नो क्रिकेटको लागि आफ्नो पर्फर्मेन्समा सुधार ल्याउनेछन्। बधाई छ रोहित कुमार पौडेल एन्ड रोहित कुमार पौडेलको टिमलाई। अघिल्लो सिजनमा दिपेन्द्र सिंह ऐरी गएको टिमले च्याम्पियन भएको थियो भने अहिले रोहित कुमार पौडेल गएको टिम च्याम्पियन भएको छ। बधाई छ टोरेन्टो नेसन एन्ड रोहित कुमार पौडेल।